ओए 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 ओए। सबैजनालाई नमस्ते अनि गुड मर्निङ। आज चाहिँ क्रिसमस डिसेम्बर 25 होला सायद। अनि सबैजनालाई मेरो तर्फबाट चाहिँ मेरी क्रिसमस। अनि यति बेला चाहिँ हामी म र अनि मेरो पछाडि अजय पासवान हुनुहुन्छ। अनि यति बेला चाहिँ हामी ठ्याक्कै यो प्रवास नजिकै लामडाँडा पुगिसकेका छौँ। अनि आज चाहिँ खास गरी बिदा, अनि त्यो बिदाको दिनलाई चाहिँ भरपुर सदुपयोग गर्ने गरी चाहिँ हामी टक्क लाएर बुटवलको चिसो खान निस्किँदैछौँ है। अनि खास गरी बुटवल किन भन्ने कुरा चाहिँ म बुटवल पुगिसकेपछि मात्र भन्छु होइन। चाहिँ यतातिर त मजाले घाम लागिरहेछ, तर बुटवलतिर चाहिँ भयङ्कर भयङ्कर जाडो छ भन्ने छ। अब त्यो शीतलहर नै परेको छ भन्ने छ है। त्यही भएर बुटवल उपमहानगरपालिकाले स्कुलहरूलाई बिदा पनि दिएको छ। जस अब पुगौँ त्यहाँ, अनि त्यसपछि हेरौँ शीतलहर भनेको कस्तो हुँदो रहेछ है। यतातिर त यस्तो मजाले घाम लाग्यो हेर्नु न, बस्नु त पहाडै हो क्या, आनन्द है। टक्क मोडरेट क्या टेम्परेचर तपाईँको, जाडोमा पनि यस्तो बेसी जाडो नहुने होइन, अनि गर्मीमा पनि एकदम बेसी गर्मी नहुने, ठिक्कको क्या मौसम। त्यो अनि सुरज भाइ पनि हाम्रो उतै बुटवलमै छ भन्ने छ। अनि जे होस् भेटेर फर्किन सक्छौँ हामीसँगै। ल अहिलेलाई चाहिँ हामी यो च्याउ फार्मतिर छौँ है। यतातिर च्याउ बब्बालै हुन्छ। त्यो तपाईँको चाहिँ कुन च्याउ, सिताके च्याउ, अनि त्यो तपाईँको अर्को के भन्छ, के च्याउ भन्छ यार, त्यो काठे च्याउ होइन, अनि तपाईँको त्यो अर्को नर्मल छाते च्याउ भयङ्कर हुन्छ क्या गाइस यो ठाउँतिर। यतातिर भयङ्कर थोत्रो रहेछ यार यो गाडी त।
हेर्नु न, यसलाई चढ्नै मन छैन माथि।
ए यसको धुवा हेर त, यसलाई पनि यहाँ ओभरटेक हान्नुपर्छ गाइस। यो भयङ्कर थोत्रो गाडी रहेछ यार, उकालोमा त रोकिन्छ त। अनि अब यहीँनिर यसलाई खै त हिँड्नु न त महाराज, यस्तोमा अलि हुनु दगुर्दो रहेछ गाइस, दगुर्दो रहेछ, दगुर्दो रहेछ। न ल ओइ जाम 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 जाम। ल गाइस, बुटवलमा चाहिँ त्यस्तो शीतलहर नै टाइपको चाहिँ रहेन रहेछ है। आज चाहिँ अलिअलि घाम चाहिँ देखिरहेको रहेछ, त्यो भएको भएर त्यस्तो भयङ्कर चिसो चाहिँ छैन, तर जे जति कपडा लगाइयो त्यति चाहिँ ठिक्क रहेछ यो जाडोको लागि होइन। यस्तो मजाको छ ल मौसम चाहिँ, यतिको चाहिँ ठिकै हो। के भयो? हँ, के भयो? टोपी खस्यो।
हिँड्नु
होइन म फर्काउँछु, पाउनु है। कहाँबाट उडाएको त यार टोपी यार, त्यस्तो टोपी उडाउने गरी त उडाएको थिएन मैले।
स्पिडमा थियो क्या बाइक,
टोपी उडाउने बढी नै थियो स्पिड, स्पिड बढी नै भएछ यहाँ होइन।
स्पिड थियो।
ए ल हाम्रो साथीको यहाँ टोपी नै उडाएछ यार गाइस। के भयो यस्तो यस्तो स्पिड कुदाउने मान्छे त होइन म, साथीको टोपी नै उडाएछ। ल जाम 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 जाम, टोपी पाइयो। टोपी चाहिँ यहीँ नजिकै खसिरहेको रहेछ है। धन्न थाहा पाउनु भएछ यार टोपी खसेको, धन्न टोपी खसेको थाहा पाउनु भएछ नि त, धन्न थाहा पाउनु भएछ भनेको। यस्तो छ क्या यो बाटै राम्रो छ, अनि अलिअलि कुदिहाल्छ बाइक होइन। बाइक पनि त फेरि घोडा हो नि त, फेरि घोडा कच्चड छ क्या, त्यो भएर अनि कुद्छ। त्यो भएर मेरो समस्या होइन क्या खासमा, यो चाहिँ बाइककै समस्या हो। अनि गाइस अब चाहिँ यहाँबाट घुटुङ टुङ घुटुङ टुङ घुटुङ टुङ घुटुङ टुङ जानुपर्छ। Let's go to Sajha Impex Shram Sanskriti party अरे। ल के हो यो पार्टी नै पार्टी छ गाइस यो नेपालमा फेरि है, अचम्मै लाग्दो, दिक्कै लाग्दो है मलाई त्यो यो नेपालको राजनीति देखेर।
वाक्क लाग्छ हेर्नु, मलाई त खासै बुझ्न नि मन लाग्दैन, बुझ्दा पनि बुझ्दैन है, मलाई त केही इन्ट्रेस्टै लाग्दैन हेर्नु यो नेपालको राजनीति भन्ने कुरा होइन, मलाई यति एक रत्ती पनि इन्ट्रेस्ट लाग्दैन। अनि खासै त्यस्तो मान्छे पनि देख्दिनँ म, एकदम नेपाल बनाउँछु भन्ने टाइपको मुखले नै कि खास मनले बनाउँछु भन्ने मान्छे चाहिँ म खासै देख्दिनँ होइन। तर जे भइरहेछ अब चलि नै रहेछ भन्ने टाइपले हो। ल हेर्नु त यो प्रादेशिक अस्पताल कस्तो राम्रो बन्दैछ, भयङ्कर ठुलो बन्दैछ नि प्रादेशिक अस्पताल त होइन, यो लुम्बिनी प्रादेशिक अस्पताल। अनि त्यही हो गाइस, त्यही हो, नेपाल चाहिँ बन्दैछ। अब यहाँनिरबाट हामी छिर्यो भने भाटभटेनीनिर पुग्छ होइन। भाटभटेनीको अगाडि मलाई त्यो अलिकति काम छ, त्यसपछि हामी निस्किन्छौँ फेरि बाइक मर्मत गर्न होइन। खास धेरै काम केही पनि छैन है, सर जाउँ न त। यो ठाउँ फेरि तपाईँको सब चाहिँ यहाँ क्लिनिकहरू के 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 छ क्या, सब एच लेखेका गाडीहरू हुन्छ यहाँनिर। अझै सर कहाँ यो थाहा हजुरलाई? कहाँ यो थाहा छ तपाईँलाई?
थाहा छैन। यतैतिर कता छ होइन र?
सन्चे कोष भनेको चाहिँ तपाईँको यतै यतै होला यार, कता हो मलाई मैले पनि बिर्सेँ यार।
यही बाटो भएर एकचोटि आएको थिएँ नि।
सुखानगर कतातिर हो जस्तो लाग्छ। ए ल हामी खास गरी ठ्याक्कै भाटभटेनी आयौँ, बुझ्नुभयो? ए ल ठ्याक्कै भाटभटेनी सुपर मार्केट अगाडि आइपुग्यो। ल यहीँनिर हो, यहीँनिर हो हामी जाने। ए ओ
सेम
के अरे कहाँको भाटभटेनीको? ल हामी जाने यही हो गाइस। दाइ हाम्रो ऊ हुनुहुन्न अर्को दाइ खाना खान जानुभयो होइन? म फिट त म आफै गरेँ नि। यो कति पर्ने वेट मेसिन हो यो?
यो तपाईँलाई 1500 रुपियाँ।
1500 रुपियाँ पर्छ। घटाएर नि त्यति पर्ने हो कि नघटाउँदा त्यति पर्ने हो कि कस्तो?
घटाएर जति पर्ने पैसा गरेर दिन्छ।
घटाएर चाहिँ त्यति पर्ने हो। के जान्छ यसमा, ब्याट्री कि चार्ज हो कि के हो?
नर्मल ब्याट्री
एउटा एउटा जाँदो रहेछ क्या, सानो दुइटा।
दुईवटा सानो ब्याट्री।
ल गाइस अहिले चाहिँ हामी भाटभटेनी अगाडि जे होस् एउटा काम चाहिँ सकिसक्यो है। यहाँ मैले ट्रेडमिलको पैसा दिन बाँकी थियो, अनि जे होस् ब्रदर चाहिँ बबालै हुनुहुँदो रहेछ होइन। त्यस्तो खासै अरूले त तपाईँको सामान डेलिभरी गरिदिइसके पछाडि तपाईँको सामान झर्न पाए हुँदैन अनि पैसा भनी भ्याउँछ नि त। तर यो साझा इम्पेक्स बुटवल उहाँहरूले चाहिँ त्यस्तो खास चाहिँ त्यो खालको चाहिँ बिहेभ गर्नु हुँदो रहेछ। सामान झरिसके पछाडि पनि तपाईँ मजाले चेक गर्नुहोस् होइन, मजाले युज गर्नुहोस्, अनि ठिक छ भन्ने भएपछि बल्ल तपाईँले पैसा अनि क्युआर गरिदिँदा नि भयो, अनि यहीँ आएर पे गरिदिँदा नि भयो। त्यो भइसके पछाडि चाहिँ वेट मेसिन चाहिँ मैले फ्रीमा पाएँ होइन ट्रेडमिल लिँदाखेरि। त्यही भएर तपाईँहरू पनि यहाँ आएर मेरो नाम टक्क लिएर चाहिँ किन्न सक्नुहुन्छ है, अलिकति डिस्काउन्ट मैले गराइदिन सक्छु। ल लेडी राइडर ल हेर्नु, त्यो भएको हिसाबले चाहिँ जे होस् बवालै रहेछ। अनि अब ट्रेडमिलको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ गाइज, अब म बिस्तारै त्यसलाई भनि नै हाल्छु होइन। अहिले चाहिँ अब हामी यहाँबाट जान्छौँ मिलन चोक, अनि त्यहाँ भिनाजुलाई भेटेर यो बाइकको सक चाहिँ रिपेयर हान्नु पऱ्यो। ए यहाँनिर नर्सरी रहेछ, के भएको यो यस्तो? ओइ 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 ल ए ल बन्द छ त यार। यहाँ पिच गरेर रहेछ क्या भर्खर। पिच गरेपछि त खासै यस्तो बन्दै गरेर त राख्नु पर्दैन थियो यार, बर्बाद रहेछ यार सिस्टम। भर्खर पिच गरेर रहेछ। अब हामी उताबाट जानुपर्ने हुन्छ गाइस। ल कहाँ कहाँ छ अरे सुरज?
मिलन चौक, मिलन चौक।
अनि कहाँ बोलाउनु भयो त? मिलन चोकमै। ल गाइस कति छिटो सक्यो, एउटा काम त सकिसक्यो। अब यो बाइकको सकले चाहिँ कति टाइम लिन्छ है, त्यस पछाडि चाहिँ अनि हामी यहाँ टक्क बसेर खाजासाजा खाइन्छ। त्यस पछाडि चाहिँ फेरि गुटुङटुङ फेरि यता नि बनाउँदै रहेछ क्या यार,
बाटो बन्दैछ।
बाटो यता नि बनाउँदो रहेछ जस्तो लाग्छ। फेरि यताबाट यता घुम्नु पर्ने भयो होइन। यहाँ त घुमे घुमे भइने रहेछ त यार।
त्यही बाटोमा निस्किन्छ होला।
कस्तो दुःख दिएको यार। ल यहाँ फेरि के छ र? ए यहाँबाट छिर्दो रहेछ, यहाँबाट छिर्दो रहेछ गाइस। बुटोलमा गल्ली त कति कति के तपाईँको गल्ली नै गल्ली छ कि। ल हामी कहाँ आयो यार? मिलन चोक त्यो सकर चाहिँ बनाइयो यहाँ। अब हामी यहाँबाट निस्केर एकचोटि सुजुकीको सोरुम जाने भन्ने पनि छ, एकचोटि त्यहाँ पुगौँ, हेरौँ के छ स्थिति। अनि त्यसपछि खै मेला सेला पनि जाने भन्छन् केटाहरू, अब समयले के भन्छ है। तर यहाँ कति बजिसक्यो भन्दा लगभग 4, 4:30 भइसकेको छ गाइस। रहेछ त ऊ भिस्ट्रोम, रहेछ त, जानु पऱ्यो नि त, कहाँ राखौँ गाइस? यहाँनिर सुजुकीको भिस्ट्रोम बाइक रहेछ है, एक लट हेरिदिउँ न त कस्तो रहेछ बाइक चाहिँ। सुजुकीको सोरुम बुटवल। जाऊँ न। आहा कस्तो राम्रो छ यार बाइक त। ए ल गाइस, यही हो सुजुकीको भिस्ट्रोम भनेको ल रहेछ त अनि बाइक त। हजुर यो भिस्ट्रोमको बारेमा सर बताइदिनु न।
250 cc oil cool engine हो।
हजुर हजुर,
250 cc oil cool engine हो।
यसको प्राइस चाहिँ कति छ?
6,10,000।
610।
हजुर,
अनलाइन त अलिक कम देखाउँछ नि त।
नै
हजुर ए एकचोटि चढेर हेरौँ क्या हो।
हेर्नुहोस् न।
हाइट त ठिक्क हुँदो रहेछ यार, त्योभन्दा कम रहेछ यार है। टेस्ट ड्राइभको लागि राख्नु भएको छैन? टेस्ट ड्राइभको लागि राख्नु भएको छैन? स्टार्ट गर्न ठुलो रहेछ यार साउन्ड चाहिँ, ठिक्क रहेछ यार हाइट त, तर हाइट चाहिँ ठिक्क रहेछ क्या, हामीले चढ्ने जत्तिकै रहेछ त्योभन्दा अलिक। अँ ड्युल एबिएस हो के हो? हजुर तपाईँ भेट्नु
त्योभन्दा हाइट अलिक
ठिक छ, मलाई त राम्रै लाग्यो, राम्रै लाग्यो यो बाइक। अँ यो ट्युबलेस टायर हो क्या दुइटै, हाम्रो जस्तो ऊ होइन क्या रे। यसमा फेरि क्र्यास गार्डहरू के, क्र्यास गार्ड भनेको यसको लेग गार्डै केही पनि आउँदैन यसमा, यत्तिकै हो। अँ ए यहाँको यो आउँछ अनि नकल गार्ड यसको यो हुन्छ। ए यो बाइक यहाँ गएको छ कि नै अहिले बुटोलमा?
अहिले बुटोलमा चाहिँ गएको छैन।
गएको छैन है। कहिले झर्या बाइक हो यो?
यो एक हप्ता भयो, शुक्रबार आएको।
ए होचो छ त यो, 835 हो यसको ऊ, 835 सिट हाइट। 210, 210 हो। ए 205 रहेछ। 2 किलोमिटर। अनि सुन्नु न, यसमा डिस्काउन्ट अहिले केही पनि छैन?
डिस्काउन्ट अहिले चाहिँ छैन नि।
ए ल यस्तो रहेछ गाइस बाइक। अहिलेलाई यो बाइक हेरेर मात्र गयो। अब यसको चाहिँ अर्कोचोटि आउँदा कहाँ एक्सपल्स किन्दाखेरि चारचोटि पाँचचोटि हेरेर गयो, यो त बल्ल एकचोटि हेर्न आइयो होइन। अब यसलाई त अनि पाँचचोटि छचोटि त हेर्नु परिहाल्यो। फेरि टेस्ट ड्राइभ रहन्छ क्या, टेस्ट ड्राइभ चाहिँ हुनुपर्ने थियो कि खासमा। जाम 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 लगाइछु। आफ्नो बाइक चाहिँ त्यहाँ छ, त्यो पनि नराम्रो चाहिँ छैन छौँला है, तर चाहिँ अब यो बाइक पनि भयङ्कर मन परिरह है। गर्ने के अब, संसारमा राम्रा जति हाम्रा हुन्नन् भन्थे, त्यस्तै त होला नि। अब लगाइछु। अब चाहिँ हामी यहाँबाट केही खानको लागि निस्किन्छौँ। कहाँ जाने? मासतिर कि तलतिर? केही काम गरिरहेको छ है। कस्तो हुँदो रहेछ नि तपाईँको यो सकरको ओइल लिक भएपछि तपाईँको चाहिँ कस्तो गर्दो रहेछ नि, खेट्लेक खेट्लेक गर्दो रहेछ क्या पछाडिको। तपाईँको अलिकति बम्पिङ हुँदाखेरि खेट्लेक खेट्लेक गर्छ। अहिले त्यो आवाज चाहिँ आएको छैन भनेपछि केही केही चाहिँ बन्यो कि जस्तो पनि लागिरहेछ है, बन्यो पनि होला। अब हेरौँ, तर धेरै मेहनत चाहिँ खोल्न र त्यसलाई जोड्न चाहिँ भयङ्करै मेहनत लाग्दो रहेछ है। अन्त अरू त तपाईँको जस टाइम त लाग्दो रहेछ होइन। कतातिर हो? ए हो यहाँ अगाडि गाइस। ल तपाईँहरू पनि बुटोलतिर आउँदाखेरि चाहिँ यहाँ पस्नु होला गाइस, बबालै मिठो मोमो पाइन्छ है। ए ल हेर्नु त, भिड हेर्नु न, भिड हेरेर थाहा हुन्छ क्या मिठो हो कि नमिठो हो भन्ने कुरा त। ल हेर्नु, शानदार मोमोमा भिड मान्छेको कस्तो छ बा। ल गाइस, लट्टे भएको झोल मोमो पनि खाइयो है। कस्तो भिड क्या आमामा, जहिले यस्तो भिड हुन्छ यहाँ है, म दङ्ग पर्छु है। ए ल, अनि हाम्रो केटाहरू चाहिँ अगाडि छन्। ए यो अझै पासवान ब्रो, सोल्टीको टेल लाइट चाहिँ हेर्नु न, पुरै अर्कै छ। इन्डिकेटर क्या इन्डिकेटर, टेल लाइट भन्दा मिलेन कि क्या हो। ओइ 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 हरामी, के गर्छ साउले, के हो पारा? यस्तो छन् हाम्रा लफङ्गा केटाहरू। तपाईँको चाहिँ गाडी नहेरिकन स्वाट्ट स्वाट्ट बाइक निकाल्न खोज्ने, भन्न उडाइदिएन नि त। ल गाइस, कहिले काहीँ त्यस्तो भइहाल्छ है जिन्दगानीमा। यिनको पछि पछि लाग्नु हुन्न गाइस। अब चाहिँ तपाईँको ठ्याक्क त्यो गौडे पुलनिर गएर टक्क लाएर चिया खानुपर्छ गाइस, त्यो भएपछि बल्ल मजा आउँछ क्या। ल यस्तो छ आजको एकदम ताजा अवस्था है। यतिखेर झुम्सा दोभान कटिसकेको अवस्था छ। के गरेर यिनले? ओइ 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 मोबाइल चलाउँदै यिनी मूर्ख त मूर्ख हुन् क्या मूर्ख, फोन चलाउँदै उहाँ गाडीतिर लैरह। हावा दुईचोटि भयो। ल यत्तिको स्पिडमा कुदाइरह, अनि तपाईँको बाइकमा मोबाइल चलाउँदै यिनी हरामी झन्डै अजयलाई हरामी हुन् क्या हरामी। केटाहरू अझै पाएको भइसकेको छैनन् क्या, त्यही भएर म सम्झाउँछु यसो नगर भन्छु है, रोक्नु नि बरु एकछिन। यस्तो गर्दा त झन्डै सिधै फोन उठाउँदा उठाउँदै तपाईँको गाडीतिर गइसकेको थियो बाइक। केयरलेस गर्नुहुन्न गाइस लाइफमा, किनभने लाइफ एकदमै इम्पोर्टेन्ट छ क्या। हेर्नुहोस्, हामी यसरी मजाले हिँड्न पाइरहेछौँ है, हातखुट्टा सबै कुरा ठिक छन्, मजाले संसार देख्न पाइरहेछौँ होइन। भोलि अलिकति केही मात्र यसमा चाहिँ हुने बित्तिकै लाइफ त सक्यो नि गाइस होइन। घर बसेर टिभी हेरेर बस्नु पऱ्यो भने, संसार टिभीमा हेर्नु पऱ्यो भने त्योभन्दा नमजा के हुन्छ ल भन्नु। त्यही भएर सकभर आफू चाहिँ एकदमै केयरफुल हुनुपर्छ। अब दुर्घटना भन्ने कुरा अब के कसरी हुन्छ त्यो चाहिँ थाहा हुँदैन गाइस, तर आफू चाहिँ केयरफुल हुनु पऱ्यो क्या, मेरो भनाइ चाहिँ त्यति हो। गाइस यहाँनिर चाहिँ हामीले यस्तो बवाल मिठो चिया खाइयो है। यो कहाँनिर भन्नुहुन्छ भने गौडे पुलमा। तपाईँको चाहिँ यहाँ नाम के छ भन्दाखेरिमा चाहिँ मनिषा रेस्टुरेन्ट, मनिषा रेस्टुरेन्ट जस्तो लाग्छ है, मनिषा नै हो अगाडिको नाम चाहिँ, पछाडि रेस्टुरेन्ट थियो कि के थियो, जे होस् यस्तो बवाल मिठो चिया पाउँछ क्या यहाँनिर। अनि त्यही भएर हामी चाहिँ यहाँनिर आएर टक्क लाएर चिया खायौँ। यहाँ के भयो, पिच भइसकेछ त बाटो। यो बाटो चाहिँ डेन्जरै छ है गाइस, यो उकालो यस्तो डेन्जर छ ल हेर्नु। अहिले त यहाँ झन् यता माटो साटो छ है क्या, अहिले यो बर्खामा अलिअलि पानी परेपछि त यो बाटो त हिँड्न नसक्नुहुन्छ। उकालो ओह्रालो जाँदाखेरि तपाईँको गुटुङटुङ सिधै हाइवेमा पुग्यो होला जस्तो छ। ल आम्मामा। यो बाटो हिँड्न चाहिँ मलाई लास्टै सर्टकट चाहिँ बबालै सर्टकट हुन्छ है, तर डेन्जर चाहिँ अलिक डेन्जर छ, अलिक ख्याल गरेर चलाउनुपर्छ यो उकालोमा। सर्टकट त तपाईँको उता त्यो बागवानीको चोकमा पुग्दा म त यहाँबाट घर पुग्छु गाइस, त्यति नजिक हुन्छ मलाई यो बाटो, तर ठाड्डै उकालो छ क्या। ल यहाँ सोल्टीको बाइक छ मेरो घरमा। अब अझै सोल्टीले त्यो बाइक निकालेर अझै सोल्टी हार्दुक, अर्को सोल्टी। आइया।